नमस्कार साथीहरू, सारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी कुल ग्रास्त उत्पादन जिडिपी र कुल राष्ट्रिय उत्पादन जिएनपी बीचको डोमेस्टिक प्रोडक्सन र ग्रोस नेसनल प्रोडक्सन यो दुईटामा के फरक छ, यसको अवधारणा के हो र नेपालको लागि विशेषतः यो जिडिपी कुन इन्डिकेटर चाहिँ बढी राम्रो हो अथवा कुन इन्डिकेटरले चाहिँ नेपालको आर्थिक अवस्थालाई राम्रोसँग प्रस्तुत गर्न सक्छ भन्ने कुरा चाहिँ यो भिडियोमा हेर्नेछौँ। यो चाहिँ तपाईहरुलाई विशेष तपाईँ ब्याङ्किङहरूको एक्जाम अब एकाडेमिकमा त तपाईँलाई काम लागि नै हाल्छ यदि तपाईँ इलेभेन टुवेल्भ स्टुडेन्ट हुनुहुन्छ अथवा ब्याचलर लेभलमै पनि हुनुहुन्छ भने यो दुईटा कन्सेप्ट भनेको म्याक्रो इकोनोमिक्समा एकदम महत्त्वपूर्ण कन्सेप्ट हो। अर्को चाहिँ तपाईँ यदि ब्याङ्किङ सेक्टरको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यो क्वेसन चाहिँ तपाईँलाई जिडिपी र जिएनपीको भिन्नता उल्लेख गर्दै यो दुई मध्ये नेपालको इकोनोमिक कन्डिसनमा चाहिँ कुन उत्तम इन्डिकेटर्स हो, कुन उत्तम मापक हो भनेर चाहिँ सोध्न सक्छ। त्यसरी क्वेसन यो 5 मार्क्समा तपाईँलाई सोध्न सक्छ। ब्याङ्किङको परीक्षाहरूको एनआरबी। मैले एकदम नोटकै प्याटर्नमा छ, तपाईँले यो स्क्रिनसट गरेर चाहिँ यसलाई चाहिँ नोटकै रूपमा उतार्नु भए पनि हुन्छ अथवा सुरुमा यो दुईटाको कन्सेप्ट हेरौँ, अवधारणा। राष्ट्रिय आयका विभिन्न मापकहरूमध्ये नेसनल इन्कम को चाहिँ मापन गर्ने चाहिँ विभिन्न विधिहरू हुन्छन्, विभिन्न इन्डिकेटर्सहरू हुन्छन्। त्यो मध्ये दुईटा एकदम आधारभूत सूचक भनेको चाहिँ एउटा जिडिपी हो, अर्को जिएनपी हो। अब यसमा जिडिपीले कुनै देशको भौगोलिक सीमाभित्र भएको आर्थिक गतिविधिलाई जनाउँछ भने जिएनपीले उक्त देशका नागरिकहरूको स्वामित्वमा रहेको उत्पादन क्षमतालाई प्रतिनिधित्व गर्छ। भनेपछि जिडिपी भनेपछि चाहिँ टेरिटोरीमा त्यो भौगोलिक सीमाभित्रको उत्पादन प्रोडक्सन भन्ने कुरा आयो। त्यो भित्र जुन आर्थिक गतिविधि हुन्छ, नेपालको सिमानाभित्र भएका आर्थिक गतिविधि जति छन् त्यसलाई चाहिँ जिडिपीले जनायो र नेपाली नागरिकहरूले संसारभरि छरिएर जहाँ जहाँ गरिरहेछन् आर्थिक गतिविधिहरू, उत्पादन प्रोडक्सनहरू, त्यो चाहिँ जिएनपी भयो। यो दुईटा कुरा बुझ्नु पर्यो एकदम बेसिक लेभलमा। अब हामी थोरै थोरै चाहिँ कुल ग्रास्त उत्पादन ग्रोस डोमेस्टिक प्रोडक्टकै कुरा गर्दा चाहिँ यसको डिफिनेसनमा जाउँ। एक निश्चित समय अवधिमा देशको भौगोलिक सीमा जियोग्राफिकल बाउन्ड्रीभित्र उत्पादन भएका अन्तिम वस्तु तथा सेवाहरूको कुल बजार मूल्यलाई जिडिपी भनिन्छ। मैले अघि माथि पनि भने, देशको सिमानाभित्र एउटा निश्चित समयभित्र जुन उत्पादन हुन्छ, अन्तिम वस्तु फाइनल गुड्स तथा सर्भिस, तिनीहरूको समग्रको तिनीहरूको सम, तिनीहरूको जोड चाहिँ, तिनीहरूको बजार मूल्यको जोड चाहिँ के हो? जिडिपी हो। भनेको नेपालको मधेसदेखि हिमालसम्म, मेचीदेखि महाकालीसम्म यो जुन टेरिटोरी छ यो भित्रको उत्पादनहरू जति पनि छन् तिनीहरूको बजार मूल्य जति हुन्छ त्यो बजार मूल्यलाई चाहिँ हामी के भन्छौँ? जिडिपी। यसले देशको आन्तरिक आर्थिक स्वास्थ्य, श्रम बजार र औद्योगिक विस्तारको क्षमतालाई प्रतिबिम्बित गर्छ। यसले चाहिँ देशभित्रको औद्योगिक, यसले चाहिँ कुन देशको भन्ने कुरा चाहिँ हेर्दैन। जस्तै नेपालभित्र चाहिँ विदेशी आएर गरिरहेछन् भने पनि, जस्तै चाइनाको कुनै कम्पनी आएर चाहिँ यहाँनिर प्रोडक्सनको काम गरिरहेछ भने त्यो पनि जिडिपीमा आउँछ। त्यसले यहाँको आर्थिक स्वास्थ्यमा भूमिका खेलिरहेको हुन्छ, त्यसले यहाँका लागि श्रम बजार रोजगारी उत्पादन गरिरहेको हुन्छ, त्यसले नेपालको उद्योग विस्तारमा सहयोग पुर्याइरहेको हुन्छ। यस्ता कुराहरूलाई चाहिँ, यस्तो क्षमताहरूलाई चाहिँ यसले के गर्छ? प्रतिबिम्बित देखाउँछ। अब गणितीय सूत्र भनेको चाहिँ मैले अब यो जिडिपी क्यालकुलेसनको चाहिँ डिफ्रेन्ट मेथड्सहरू छन् होइन। हामी विशेष नेपालमा चाहिँ एक्सपेन्डिचर मेथड र इन्कम मेथड, एक्सपेन्डिचर मेथड र प्रोडक्सन मेथड हुन्छ। नेपालमा चाहिँ भ्यालु एडेड, प्रोडक्सन अन्तर्गतको भ्यालु एडेड र एक्सपेन्डिचर मेथड हुन्छ। यो मैले गणितीय सूत्र भनेर चाहिँ एक्सपेन्डिचर मेथडको राखेको छु। कन्जम्सन भनेको यो चाहिँ हाउस होल्डले, सी भनेको कन्जम्सन, हाउस होल्डले गर्ने कन्जम्सन, I भनेको इन्भेस्टमेन्ट, यो चाहिँ सरकारको पुँजीगत खर्च र यो चाहिँ सबै खर्चहरू जोडेर बनाउने हो कि प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट भयो। यो जी भनेको चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर, गभर्मेन्टको जुन चाहिँ देश सञ्चालन गर्ने चालु खर्च हुन्छ त्यो चालु खर्चलाई चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर भनिन्छ। र एक्स माइनस एम भनेको चाहिँ export minus import गरेपछि चाहिँ गणितीय सूत्र चाहिँ जिडिपीको यो। अब यो जिडिपी क्यालकुलेसनको मेथडको चाहिँ मैले छुट्टै भिडियो बनाइसकेको छु, त्यो भिडियो पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। जिडिपी भ्यालु एडेडमा कसरी क्यालकुलेसन गरिन्छ र एक्सपेन्डिचर मेथडमा कसरी क्यालकुलेसन गरिन्छ भनेर मैले भिडियोमा कुरा गरिसकेको छु। अब त्यसै गरी कुल राष्ट्रिय उत्पादन, ग्रोस नेसनल प्रोडक्ट भनेको चाहिँ के हो त? एक वर्षभरि कुनै देशका स्थायी नागरिकहरूले देशभित्र वा बाहिर जहाँसुकै बसेर उत्पादन गरेका अन्तिम वस्तु तथा सेवाहरूको मौद्रिक मूल्यलाई जिएनपी भनिन्छ। के भयो दुईटाको डिफ्रेन्स भनेको ग्रोस जिडिपी भनेको चाहिँ देशको सीमाभित्र संसारको जुनसुकै देशको नागरिक आएर गरोस्, जुनसुकै कम्पनी आएर गरोस्, तर देशको सीमाभित्र उत्पादन हुनु पर्यो। तर ग्रोस नेसनल प्रोडक्ट हुन चाहिँ यो चाहिँ नागरिकसँग जोडियो कि नेपाल देशका नागरिकले चाहे अमेरिका गएर गरून्, चाहे अस्ट्रेलिया गएर गरून्, चाहे कतार गएर गरून्, चाहे कोरिया गएर गरून्, त्यो जति पनि गरेका छन् उनीहरूले।
र उनीहरूले त्यहाँ उत्पादन भएको अन्तिम वस्तु र सेवाहरूको कुल मौद्रिक मूल्य, मौद्रिकमा त एउटा मूल्य हुन्छ भनेको यहाँबाट कोही चाहिँ कोरिया काम गर्न जान्छ भने उसको एउटा बेसिक सेलेरी हुन्छ, उहाँ उसले सेवामा गयो, उसले त्यहाँ सेवा सर्भिस सेक्टरमा काम गरेको उसको मौद्रिक मूल्य चाहिँ एउटा निश्चित पाउँछ। हो, त्यो चाहिँ केमा आएर जोडिन्छ? जिएनपीमा आएर जोडिन्छ। भनेपछि नेपाल देशका नागरिकले अथवा कुनै पनि देशका स्थायी नागरिकले संसारको जुनसुकै कुनामा गएर पनि केही उत्पादन गर्छ अथवा केही सेवा प्रोभाइड गर्छ र त्यो बापत चाहिँ एउटा मौद्रिक मूल्य हुन्छ त्यसको। जस्तै नेपालको एउटा रेमिटेन्स भन्ने चाहिँ एउटा ठुलो हिस्सा छ। त्यो रेमिटेन्स भन्ने चाहिँ हाम्रा देशका नागरिकहरूले विभिन्न देशमा गएर गरेको प्रोडक्सन, उत्पादन हो। त्यो वस्तुको पनि हुनसक्छ, सेवाको पनि हुनसक्छ। त्यो मार्फत चाहिँ उनीहरूले मौद्रिक मूल्य पाउँछन्। त्यो चाहिँ हाम्रो जिएनपीमा जोडिन्छ। जिडिपीमा यसले नागरिकको वास्तविक आम्दानी र विश्व बजारमा उनीहरूको आर्थिक योगदानलाई देखाउँछ। यसले चाहिँ आम्दानीको अवस्था के छ नागरिकको, किनकि यहाँभित्रकोले मात्र देखाएन, रेमिट्यान्सबाट कति कमाइरहेछन् भन्ने कुरा हेर्न चाहिँ फेरि जिएनपी नै चाहियो। र विश्व बजारमा चाहिँ नेपालीहरूले चाहिँ के अरे खोइ कुन देशमा चाहिँ कतिवटा रेस्टुरेन्ट चलाउँछन्, कहाँ चाहिँ के ब्रान्ड स्थापना गरे हामी पढ्छौँ सुन्छौँ समाचारहरूमा होइन। त्यो भनेको पनि नेपालीहरूले चाहिँ विश्व बजारमा पुर्याएको योगदान हो नि त। त्यसले त्यो चाहिँ कहाँ देखिन्छ? त्यो चाहिँ जिएनपीमा देखिन्छ। अब यसको गणितीय सूत्र चाहिँ के हो भने जिडिपी क्यालकुलेसन गर्नेसम्म ठिक हो, जिडिपीमा यसमा चाहिँ जिडिपी जसरी क्यालकुलेसन गरिन्छ त्यसरी नै गर्ने हो। यसमा अरू के थप्ने हो भने एनआइएफए, विदेशबाट प्राप्त खुद आम्दानी। दुईटा बिचको चाहिँ फरक, तुलनात्मक भिन्नता भनेको छ। यो माथि नै को भइसकेकै कुरा हो, तर यसलाई डिफ्रेन्सको रूपमा राख्दा चाहिँ यो सँगसँगै टेबलमा राख्यो भने चाहिँ बुझ्न सजिलो हुन्छ कि। अब जिडिपी भनेको चाहिँ एक भौगोलिक अवधारणा हो जसले देशको सीमाभित्र हुने उत्पादनलाई मात्र समेट्छ। जिएनपी चाहिँ राष्ट्रिय अवधारणा हो जसले देशका नागरिकहरूले विश्वभरि जहाँ बसेर कमाए पनि त्यसलाई समेट्छ। अब यो जिडिपीले यसमा देशभित्र रहेका स्वदेशी र विदेशी दुवै लगानीकर्ता र कामदारले सिर्जना गरेको उत्पादन गणना हुन्छ। यसले चाहिँ देशभित्र चाहिँ अमेरिकनले गरे पनि, चाइनिजले गरे पनि, नेपालीले गरे पनि यहाँ आयो। यो केवल स्वदेशी नागरिक वा कम्पनीले गरेको उत्पादन मात्र गणना हुन्छ। देशभित्र रहेका विदेशीको कमाइलाई घटाइन्छ। यसमा चाहिँ देशभित्र रहेका विदेशीको कमाइलाई चाहिँ घटाइन्छ जिएनपीमा चाहिँ। जिडिपीमा कहाँ उत्पादन भयो भन्ने कुरालाई महत्त्व दिन्छ, चाहे त्यो आफ्नै नागरिकले गरोस् या विदेशीले। यसले चाहिँ कहाँ उत्पादन भयो भनेको नेपालभित्र हुनु पर्यो। यसले चाहिँ कसले उत्पादन गर्यो, जिएनपीले चाहिँ कसले उत्पादन गर्यो, देशी नागरिक हुनु पर्यो, त्यो संसारको जुनसुकै कुनामा गएर कमाओस्। अर्को नेपाल जस्तो वैदेशिक लगानी भित्रने देशमा जिडिपीले आन्तरिक बजारको वास्तविक गतिविधि र क्षमता प्रश्न पार्छ। जस्तै नेपालको त आम्दानीहरू चाहिँ उच्च देखिराखेको हुनसक्छ, किनकि त्यसमा चाहिँ बाहिरी वैदेशिक लगानी अथवा वैदेशिक आम्दानीको योगदान हुन्छ। तर जिडिपीले चाहिँ देशभित्रको मात्र हेर्ने भएकोले देशभित्रको आन्तरिक बजार चाहिँ कस्तो छ, आन्तरिक आर्थिक गतिविधि कस्तो छ भन्ने देखाउँछ भने जिएनपीले चाहिँ नेपाल जस्तो वैदेशिक रोजगारीमा आश्रित देशमा जिएनपीले नागरिकहरूको वास्तविक आर्थिक, यसले चाहिँ नागरिकको वास्तविक आर्थिक हैसियत देखाउँछ। जिडिपीले चाहिँ देशको आन्तरिक आर्थिक हैसियत देखाउँछ। भोलि रेमिटेन्स ट्याक्क बन्द भने के हुन्छ अवस्था भन्दा चाहिँ जिडिपीमा देखिन्छ। अब यसको सूत्र भनेको मैले अघि नै भने, यो बाह्य क्षेत्रबाट प्राप्त खुद आम्दानी, यो बाहिर क्षेत्रबाट प्राप्त खुद आम्दानी भनिसकेपछि यो भनेको चाहिँ यहाँ विदेशीले जे कमाएको छन् त्यो चाहिँ घटाउनु पर्यो। हामीले विदेशबाट कमाएर ल्याएकोसँग यहाँबाट बाहिर कमाएर लाँदै गरेकोलाई चाहिँ घटाएपछि मात्र खुद आम्दानी आउँछ है। नेट यो एनएफआइए भनेको चाहिँ net factor income from abroad हो होइन। यो भनेको चाहिँ अब यसमा चाहिँ यो इन्भल्भ हुँदैन, यसमा चाहिँ यो समावेश हुँदैन। यो net factor income from abroad अर्थात् खुद आम्दानी बाह्य क्षेत्रबाट अथवा विदेशबाट हुने खुद आम्दानी चाहिँ समावेश हुँदैन जिडिपीमा। यसमा चाहिँ जिडिपीमा यही NFIA, net factor income from abroad जोड्ने हो। अब जिडिपीमा खुद वैदेशिक आय जोडेर राष्ट्रिय आयको व्यापक चित्र देखाउँछ। यसले चाहिँ राष्ट्रिय आयको व्यापक चित्र देखाउँछ भनेको यसले चाहिँ अलिक बोल्डली देशभित्र मात्र नहेरेर देश बाहिर पनि हेर्छ। नेपाल जस्तो देशको लागि चाहिँ हामी रेमिटेन्समा एकदम हाइली डिपेन्ड छौँ, हाम्रो इकोनोमी नै रेमिटेन्सले चाहिँ ड्राइभ गरिराखेको छ होइन। त्यसमा चाहिँ जिएनपीको भूमिका एकदम महत्त्वपूर्ण हुन्छ। जिएनपी यदि जिडिपी मात्रै क्यालकुलेट गरेर हेऱ्यौँ भने हामीले हाम्रो आर्थिक हैसियत सानो देखिन सक्छ, तर जिएनपीले चाहिँ अलिक बेग्लै चित्र देखाउँछ। अब यति भइसकेपछि यो दुईटाको सान्दर्भिकता, जिडिपीको चाहिँ केमा महत्त्व छ, सान्दर्भिकता भनेको चाहिँ यसको महत्त्व है। जिडिपी के कारणले केमा महत्त्व छ र जिएनपीको महत्त्व केमा छ। अब आर्थिक गतिको मापन, जिडिपीले चाहिँ आर्थिक गतिको मापन गर्छ। देशभित्र कति रोजगारी सिर्जना भइरहेको छ, औद्योगिक क्षमता कस्तो छ र बाह्य लगानी कति आकर्षित छ भन्ने नाप्न जिडिपी उत्तम मापक हो। जिडिपीले देशभित्रको हेर्ने भएकोले देशभित्र के के भइरहेको छ आर्थिक गतिविधि भन्ने यसले देखायो। यो आन्ती निर्माणहरूको लागि चाहिँ एउटा मुख्य आधार हो। अब इम्प्लोइमेन्ट सिर्जना गर्न चाहिँ कस्तो नीति लिने होइन, आन्तरिकमा चाहिँ अब कस्तो मौद्रिक नीति चाहियो, कस्तो चाहिँ आर्थिक नीति चाहियो भन्ने कुराहरू चाहिँ यसले निर्धारण गर्छ। अब जिएनपी भनेको चाहिँ नागरिकको समृद्धिको मापक जिएनपी। जस्तै कोही कोरिया गएको छ भने अहिलेको अवस्थामा उसले लगभग 3 लाख प्लस चाहिँ उसको इन्कम हुन्छ भनेको यहाँ उसको जुन फ्यामिली छ, उसको फ्यामिलीको एउटा परिवारको चाहिँ त्यो समृद्धिको मापक हो मन्थली 3 लाख सेलेरी कमाउनु भनेको। तर त्यसले जिडिपीमा चाहिँ देशको आन्तरिक अर्थतन्त्रमा चाहिँ कुनै हेल्प गरेको छैन। भनिसकेपछि यसले चाहिँ राष्ट्रियको नदेखाए पनि के को देखाउँछ, नागरिकको समृद्धि चाहिँ जिएनपीले मापन गर्छ। नागरिकहरूको वास्तविक आय, क्रय शक्ति र जीवनस्तर बुझ्न जिएनपी सान्दर्भिक हुन्छ। नेपालको सन्दर्भमा रेमिट्यान्सको ठुलो हिस्सा हुने भएकाले जिएनपीले नागरिकको खर्च गर्ने क्षमता देखाउँछ। अब यति भइसकेपछि निष्कर्षमा चाहिँ हामी के भन्न सक्ने भयौँ, जिडिपी र जिएनपी एकअर्काका परिपूरक सूचक हुन्। मुलुकको उत्पादन क्षमता र आर्थिक गतिशीलता नाप्नका लागि जिडिपी प्रभावकारी हुन्छ भने के को लागि, मुलुकको उत्पादन क्षमता र आर्थिक गतिशीलता नाप्नको लागि जिडिपी प्रभावकारी हुन्छ भने मुलुकका नागरिकको समग्र आय र राष्ट्रिय शक्ति मापन गर्न जिएनपी अनिवार्य हुन्छ। नेपाल जस्तो अर्थतन्त्रमा यी दुवैको सन्तुलित विश्लेषणले मात्र सही आर्थिक नीति तर्जुमा गर्न मद्दत पुर्याउँछ। भनेको नेपालमा चाहिँ किन पनि यो दुईटाको, जस्तै नेपालमा चाहिँ जिडिपी र जिएनपीको चाहिँ डिफ्रेन्ट ठुलो किन पनि छ भने मैले अघि पनि भने हाम्रो चाहिँ एकदम जुन वर्किङ मेन पावर छ त्यो चाहिँ ठुलो मात्रामा विदेश छ। उनीहरूले विदेशबाट चाहिँ ठुलो मात्रामा अब जिडिपीकै रेसियोमा गर्दा चाहिँ 25% भन्छ कि लगभग हाम्रो जिडिपीको 25% चाहिँ हाम्रो रेमिट्यान्स छ, रेमिट्यान्समा त भित्रिन्छ भने त्यो एकदम ठुलो एमाउन्ट हो। भनिसकेपछि हाम्रो जिडिपी र जिएनपीको डिफ्रेन्स धेरै हुन्छ, किनकि हामीले बाहिरबाट कमाउने धेरै छ, हामी भित्रबाट विदेशी ल्याएर कमाउने थोरै छ, हामीले बाहिरबाट कमाएर ल्याउने एकदम धेरै छ। हामी यहाँका परिवार, प्रत्येक परिवार जस्तो चाहिँ अब अहिले विदेश कोही नभएको एउटा परिवार भेट्न चाहिँ गाह्रो हुने अवस्था छ नेपालमा। त्यो भनेको चाहिँ प्रत्येक परिवारको समृद्धिको आधार चाहिँ त्यहाँ भएको कोही न कोही वैदेशिक रोजगारीमा भएको पनि दुई मध्ये एक त लगभग 50% त, सबै त नभनौँ, 50%मा त त्यो छ नै। अब यस्तो अवस्थामा चाहिँ एउटाले मात्र, जस्तै हामीले जिडिपी मात्रै हेरेर चाहिँ आर्थिक नीति तर्जुमा गऱ्यौँ अथवा जिएनपीलाई मात्रै हेरेर चाहिँ ए हाम्रो कमाइ त राम्रो छ नि, हाम्रो अर्थतन्त्र त यस्तो गजब छ, नागरिकले यति कमाइरहेछन् भनेर हेऱ्यौँ भने हामी यति खर्च गर्न सक्छौँ, हामीले त यस्तो इम्पोर्ट गरिरहेछौँ भन्न थाल्यौँ भने चाहिँ सही आर्थिक नीति तर्जुमा गर्न सकिँदैन। यो जिडिपी र जिएनपी दुवैको सन्तुलित विश्लेषणबाट मात्र सही आर्थिक नीति तर्जुमा गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ र यो दुईटाको कन्सेप्ट बुझेपछि मात्र एक्जाममा पनि राम्रोसँग लेख्न सकिन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, यति नै हो यो यसको कुरा, कमेन्टमा बताउनु होला। हामी टेलिग्राममा छौँ, हामी फेसबुकमा छौँ, जोडिनु होला, लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा हुनेछ। हस् त आजलाई यति नै, अर्को भिडियोमा भेटौँला।